हेलो हाई दर्शक नमस्कार, फेरि पनि तपाईहरुको बीचमा यो फेसबुक लाइभमा उपस्थिति भएको छु। त्यही कुरा हो, त्यही पुरानै कुरा हो, हिजकै कुरा हो, आजकै कुरा हो। मेरो प्रश्न केपी ओली प्रचण्डलाई हो र त्यो केपी ओली र प्रचण्डको कार्यकर्ता भनाउँदा झोला बोक्ने झोलेहरूको लागि हो। गरिब जनताको ट्याक्सी किन जलाइछ? तपाईहरुले गरेको आन्दोलन कसको लागि? तपाईहरुले गरेको आन्दोलन कसको खुसीको लागि हो? तपाईहरुले गरेको जुन आन्दोलन छ त्यो के को लागि र कस्ता खालका जनताको लागि हुन्? कि कुर्सीको लागि हो कि प्रधानमन्त्रीको सिटको लागि हो कि गरिब जनताको लागि हो कि कसको लागि गर्नुभएको? बुझ्न गाह्रो भयो, बुझ्नै सकिएन। यत्र तत्र सर्वत्र पुरै फलफुलदेखि लिएर सागसब्जी तरकारीहरू पुरै बाटामा छर्दिएको छ, गरी खाने मान्छेहरूको ट्याक्सी जलाएको छ। एउटा सोच्नुपर्ने कुरा हो। तपाईहरू भन्नुहुन्छ त्यही गरिबको लागि लडेको हो, त्यही गरिबको लागि हामी सडकमा उत्रेको हो, त्यही गरिबले न्याय पाएन भने उत्रेको भनेर तपाईहरू बारम्बार भाषणमा ठोकिराख्नु भएको छ। एउटा रोडमा टायर जलाउने, एउटा रोडमा राँको जलाउने, एउटा गाडी जलाउने, एउटा के अरे फलफुल तरकारी फ्याँक्ने, अर्को कुर्सीमा बसेर प्रधानमन्त्री भनाउँदो किडनी फेल भएको बुढो टुलु टुलु हेरेर बसिराख्ने। हिजो विज्ञप्ति निकालेको थियो त्यस्ता अराजक घटनाहरू घटाइएछ, आगजानी तोडफोड गरिएछ भने तिनीहरूलाई चाहिँ कानुनी कारवाही हुन्छ भनेर हिजो मन्त्री परिषदबाट विज्ञप्ति पास गरेर निकाल्ने। आज पुरै अब आगजानी भयो, तोडफोड भयो, गरिब जनताका फलफुल तरकारीहरू फालिए, केपी ओलीमा बसेर टोपी ढलक्क घुमाउँदै बसिरहेको छ। केपी ओलीकै प्रस्तावमा हिजोको पेपरमा त साइन गरेको होला नि त नि। अराजक घटना घटाउने, नेपाल बन्द गराउने, नेपाल बन्द गराएर कुनै आगोजानी, कुनै गरिबलाई निमुखालाई यदि दमन भयो भने त्यसलाई कारवाही गरिन्छ भनेर हिजो त्यो एउटा विज्ञप्ति निकाल्दाखेरि शरम लागेन, लाज लागेन, लाज पचेको बुढो शरम लागेन? के हो तिमीहरूको सरकार बनाउँदो? तिमीहरूको सब यो केपी ओली प्रचण्ड सबैको यो मिलीमहत्वमा हो, यो देशलाई भड्काउने मिलीमहत्वमा हो। मैले यिनीहरूको हरेक कुराहरू बुझ्छु, भित्री कुराहरू। यो अब यहाँ कस्तो छ भने ए आन्दोलनकारी हो, अरे तिमीहरूकै ठुलो बडो टाउके नेता पजेरोमा बसेर जाँदैछ, भिआइपी गाडीमा बसेर जाँदैछ, आम हडताल भनेको छ, तिमीहरूका ठुल्ठुला मान्छेहरू गाडी चढेर हिँड्दैछन्, आम हडताल भनेको छ, तिमीहरूकै ठुल्ठुला मान्छेहरू ए प्रचण्ड त्यहाँसम्म पैदल आयो, प्रचण्डे त्यो आन्दोलन हुने ठाउँमा पैदल आएको छ, पुरै गाडीमा आएको छ। अरे तेरो बाउको बाउ, त्यो बाउ प्रचण्डे तेरो बाउको गाडी चाहिँ किन जलाइनस्? तेरो बाउको गाडी पनि जलाउनु पर्थ्यो नि त नि। तेरो बाउलाई भन्नु पर्थ्यो बालुवाटारदेखि हिँड्दै हिँड्दै आउनुपर्छ यहाँ भयो, यहाँ हामीले आन्दोलन गरे ठाउँसम्म भनेर तेरो बाउलाई पहिले अग्रिम सूचना दिन सकेन। आन्दोलनकारी झोले एउटा मिडियालाई कुटेको छ, एउटा मिडियालाई कुटेको छ, एउटा बाइकमा जाँदै गरेको मान्छेलाई थुतेको छ। एउटा मिडियालाई कुट्न तिमीहरूलाई कसले अधिकार दियो झोलेहरू? त्यो मिडिया नभएको भए तेरो बाउ पनि कुनामा बस्थ्यो होला। त्यो मिडियालाई किन कुट्नु पर्यो होइन? मिडियाको काम हो जनता आन्दोलनकारी सबैको कुरा गर्नु पर्यो, त्यो किन कुट्नु पर्यो? तिमीहरूले गाडी जलाइस्, आज मैले तिमीहरूको झन्डा लिएर आएको छु कागजमै छापेर पनि। म तिमीहरूको खुन तताउन चाहन्छु, मात्रै तिमीहरूको खुन तताउन चाहन्छु, तिमीहरूको झन्डा बोकेर यहाँ आएको छु। तिमीहरूले गरिबको ठेलागाडाबाट तानेर फलफुल फालिस्, तिमीहरूले गरिब एउटा निमुखा गरिबको एउटा ट्याक्सी जलाइस्, एउटा गरिब दुखीको आँखामा आँसु झारिस्। मैले तिमीहरूको खुन तताउनको लागि तिमीहरूको झन्डा लिएर आएको छु। म भएको ठाउँमा कति तिमीहरूको कार्यकर्ता छन् पठाउँदा हुन्छ, फरक पर्दैन, डराउँदिन, फरक पर्दैन, डराउँदिन। म पनि तिमीहरूलाई अबको 5 वर्षको ट्याम दिन्छु, अबको 5 वर्षको ट्याम दिन्छु। एक वर्षभित्र कुनै त्यस्तो देशमा गएर एसएलआर र एमजीको ट्रेनिङ गरेको तिमीहरूलाई लाइभ गरेर हाल्न सकिनँ भने अनि म पनि रोहित कटुवाल होइन, त्यो देशमा जाँदैछु म, त्यो देशमा जान्छु, त्यो देशमा जान्छु र सबैले सुनेको के हो त्यो र त्यहाँ सङ्गठन भनेको के हो र त्यो सङ्गठनमा पसेको मान्छे कस्तो हुन्छ भनेर म तिमीलाई देखाउँछु। 5 वर्षको ट्याममा म आफै नेपालमा हतियार लिएर छिर्ने, आफै बन्न, आफै हतियार बन्दैछु। म तिमीहरूको पक्षमा विपक्षमा बोल्ने होइन, म तिमीहरूको झोलेको नेताको पक्षमा बोल्दैन, म आफै हतियार बनेर म नेपाल निक्लिन्छु। अबको 5 वर्षमा हेर्नु, मैले यो खोकेको होइन, भुकेको होइन, त्यो देशमा गइसकेपछि, त्यहाँ देशको ट्रेनिङ भइसकेपछि त्यो देशमा म जाँदैछु, त्यो देशमा जाँदैछु। अग्रिम हाम्रो कुरा हुँदैछ, अग्रिम हाम्रो अब मिटिङ हुँदैछ, त्यो देशमा म गएर म आफै हतियार बनेर म निक्लिने हो। र 5 वर्षको म्यादभित्रमा आफू मरेर पनि 2-4 जना टाउकै नेताहरूलाई मार्ने मेरो सपना छ। केपी ओली त 5 वर्षमा मर्छ नि होला, केपी ओली किडनी सिद्धिएर मर्नै आँटेको छ, त्यो त मर्छ होला। अरू टाउके भनाउँदो नेपाली जनता शोषक, नेपाली सामन्तीवादहरूलाई, नेपाललाई भ्रष्टाचारमा लग्ने, नेपाललाई दलदलमा लग्ने र नेपाली जनताका छोराछोरी मार्ने, नेपाली बाबुआमाको काख रित्याउने, नेपाली साना साना बालबच्चा कलिला नानीहरूलाई टुहुरा बनाउने, हरेकलाई विधवा बनाउने, कसैलाई आँखा खुनका आँसु रुलाउने, अपाङ्ग बनाउने, यस्तालाई अब म एकपल्ट तपाईहरुले हेर्नुहुन्छ, केही महिना पछाडि त्यो ठाउँमा पुगेर म यही फेसबुकबाट लाइभ गर्छु। सायद त्यो देशमा मेरो र तपाईँको देशमा मलाई घुस्न नदेला, मलाई घुस्न नदेला। हामी पनि त्यत्तिकै चुप लाएर बसेका छैनौँ। यो आज भन्नै पर्ने बाध्य भयो। 5 वर्षको म्याद छ, यो 5 वर्षको म्यादमा सायद आफू पनि रहँदैन होला र भ्रष्टाचार गर्ने नेता पनि रहँदैनन् होला। सिधै पार्लियामेन्टमा बम हान्ने मेरो चाहना हो, पार्लियामेन्टमा बसेर बम हान्ने चाहना हो। म यो ठाउँमा जाँदैछु, तपाईहरुले पछि सोच्न सक्नुहुन्छ। त्यो म देखाउँछु त्यो ठाउँमा गएको। यदि रोहित कटुवालले खोकेको मात्रै होइन, कुरा हुन्छ, हामीले धेरै ठाउँ ठुल्ठुला कुरा गर्छौँ, साथ र सपोर्ट चाहिन्छ। यदि भ्रष्टाचार मुक्त देश बनाउनु, यस्ता देशद्रोहीहरूलाई हटाउनु पर्छ भने साँच्चै भन्नु आफू आफू गोली बन्नुपर्ने रहेछ, अब आफू हिँड्नु पर्ने रहेछ। अब चाहे त्यो आइएसआई को माध्यमबाट होस्, चाहे केहीबाट होस्, त्यहाँ घुस्नै पर्ने रहेछ अब। किनकि नघुसी हाम्रो तपाईँको हामी सबैको देश बस्दैन। भारतीय रका दलालहरू, भारतीय रका दलालहरू उनीहरू सबै। मलाई यहाँसम्म अब गर्नुपर्नेछ। मेरो लाइभ पेजबाट हरेक कुराहरू मैले फेसबुक लाइभ पेजबाट हिन्दीमा बोलेर इन्डियाको विरुद्ध बोल्न मात्रै लगाइएको छ। मलाई इन्डियाको आर्मी प्रशासन, मोदीको खिलाफ र इन्डियाको खिलाफ बोल्न लगाइएको छ। त्यो म मेरो सुरुवात मेरो लाइभ पेजबाट हेर्नु होला, म लाइभ पेज सेयर गर्छु। त्यहाँ नेपाली भाषा प्रयोग हुँदैन, हिन्दी भाषा मात्रै प्रयोग हुन्छ र भारतीय रका एजेन्ट र भारतीय विस्तारवाद दलालहरूको लागि, भारतीय सेनाहरूको लागि र भारतीय नरेन्द्र मोदीको लागि बोल्न भनिएको छ। म त्यो बोल्दैछु, म हेर्दै गर्नु होला, म तपाईँहरूलाई सेयर गर्छु। त्यो मेरो पहिलो खुड्किलो हुँदैछ, पहिलो खुड्किलो हुँदैछ। चाहे म अफगानिस्तान जाउँ, चाहे पाकिस्तान जाउँ, तपाईँलाई त्यहाँको लाइभ देखाउँछु। म तपाईँलाई त्यहाँको लाइभ देखाउँछु, तपाईँहरूलाई म सुनाउँछु। रोहित कटुवाल साँच्चै नै बोलेको मात्रै होइन, बोलेर पुग्दो पनि रहेछ भन्ने कुरो धेरैले अवलोकन गर्नुभएको छ। त्यहाँ तपाईँले यो अवलोकन पछाडि हेर्न सक्नुहुन्छ के हुन्छ भनेर। आज तैँले यो दुइटै एउटा ठुलो ठुलो, यो ठुलो ठुलो बसेर हेरेको छ गरिब जनताको ट्याक्सी जलाउँदा, गरिब जनताको के अरे पेट भर्ने एउटा भाँडो फुटाउँदाखेरि यो ठुलो ठुलो हेरेर बसिरहेछ। कानुन यसको हातमा छ, यसको हातमा सबै थोक छ, यसको हातमा राज्य छ, यसको हातमा सबै थोक छ। यो माथि ठुलो ठुलो बसेर हेरिरहेछ। यो पूर्व लडाकु आतङ्ककारी जङ्गली, यो जङ्गली हो आतङ्ककारी, 16,000 मान्छे मार्ने, अहिले पनि गरिब जनताको गरी खाने भाँडो फुटाउने, अहिले पनि गरिब जनताको आँखामा आँसु दिने, गरिबलाई रुलाउने। म कुनै पार्टीको पक्षमा छैन, म गरिब किसान निमुखा वर्गहरूको पक्षमा बोल्दैछु, म गरिब किसानहरूको पक्षमा बोल्दैछु, म गरिबहरूको लागि बोल्छु, म त्यो जेला मजदुरी गर्नेहरूको लागि बोल्छु, तिनीहरूको लागि बोल्दैछु, म पार्टीको लागि बोल्ने होइन। तिनीहरूको आँखाको आँसु बुझेको छु, तिनीहरूको दुःख बुझेको छु। मेरो बाउले दिनरात गरेको घाम पानी नभनिकन दुःख गरेको, मेहनत गरेको र मैले पनि ढोकामा मल बोकेको, ढोकामा ढुङ्गा बोकेको, ढोकामा गिटी बोकेको दिन सम्झिन्छु। म उनीहरूको पनि समय र परिस्थिति बुझ्न चाहन्छु। अब यहाँ हामी जस्तै भारतमा अहिले कृषि आन्दोलन हुँदैछ, जो कृषि आन्दोलन हुँदैछ, नेपालमा पनि कृषि आन्दोलन हुनैपर्छ, अब गरिब जनताको आन्दोलन हुनैपर्छ। यही कृषकहरूले गर्दाखेरि तिनीहरू माथि बसेर भात खाइरहेको छ, त्यही कृषकहरूले गर्दाखेरि रोटी खाइरहेको छ भने त्यो कृषकहरू उठ्नुपर्छ। अब हामी चुप लाएर बस्नु हुँदैन। छैन अहिलेसम्म दिएको मल छैन, बिउ छैन, पानी छैन, अहिलेसम्म केही छैन भने मैले हिजो स्ट्याटसमा हानेको थियो, यो दुइटै साँडे गोरु भेडा लिएर हिँड्ने, अहिले काठमाडौँको गल्ली गल्लीमा भेडा लिएर हिँड्ने, झोलेहरू लिएर हिँड्ने, एक थाल मासु भात र एउटा बियर र 500 रुपियाँ र 1 लिटर पेट्रोलमा बिक्ने झोलेहरू यसका, अनि यसका पनि 1 लिटर पेट्रोल, एक थाल मासु भात, एउटा बियर र 500 रुपियाँमा बिक्ने झोले छन्। यसका पनि झोले भन्दा पनि भेडा भन्न सुहाउँछ तिनीहरूलाई। यो भेडाहरूको खुन तताउनको लागि, यो भेडाहरूको खुन तताउनको लागि आज मैले यो भेडाहरूको खुन तताउनको लागि दुइटैलाई एकैसाथ दागबत्ती दिँदैछु। तिमीहरूले गरिबको ट्याक्सी जलायौ, तिमीहरूले गरिबको एउटा खाने भाँडो जलायौ, तिमीहरूले गरिबको आँखामा आँसु दियौ, तिमीहरूको खुन जलाउनको लागि तिमीहरूको मैले पतन दहन गरेँ आज, तिमीहरूलाई बहिष्कार गरेँ मैले देशबाटै, तिमीहरूलाई बर्बाद गर्ने कोसिस गरेँ मैले। अब भन्नु केही छ? कोही आउँछ यहाँ म भए ठाउँमा? कोही आउँछ? अझै छ बनाएर ल्याएको, यी दुइटैको छ अझै पनि, यी यो झन्डा दुइटैको छ यहाँ। तिमीहरूलाई केही भन्नु छ? यी कोही आउनु छ? तिमीहरूले गरिबको ट्याक्सी जलाउनु हुने, तिमीहरूको नेताको म, तिमीहरू नेताको म केही पनि अनुहार जलाउन चाहन्न, तिमीहरूको सबै पार्टीको यो म जलाउन चाहन्छु। तिमीहरू पार्टीले देश बिगारेको हो, तिमीहरू झोले कार्यकर्ताले देश बिगारेको हो। तिमीहरूले गरिब जनताको ट्याक्सी डढाउने, त्यो ट्याक्सी किन्नलाई कति पर्छ? तेरो बाउले दिएको थियो त्यो ट्याक्सी किन्नलाई, तेरो बाउले त्यो ट्याक्सी किन्न पैसा दिएको थियो, माओवादी प्रचण्डले दिएको थियो त्यो ट्याक्सी किन्नलाई, केपी ओली बुढो किड्नी नभएकोले दिएको थियो, बोल्दै नजान्ने शेरबहादुर देउपा बोल्नै न जिब्रो काटिएकोले दिएको थियो, माधवले दिएको थियो, माकुनेले दिएको थियो, बलात्कार गर्ने नेता मन्त्रीले दिएको थियो, भ्रष्टाचार गर्ने नेता मन्त्रीले त्यो ट्याक्सी किन्ने पैसा दिएको छ। गरिब जनताको एउटा ठेलाबाट तानिएर फलफुल एउटा सब्जी खाद्यान्न पदार्थ फालिन्छ, तेरो बाउले त्यो खाद्यान्न पदार्थ उमारेको हो। माओवादीको कुनै नेताले एउटा हलो जोतेर एउटा फुलकोपी, बन्दाकोपी, एउटा मुला उत्पादन गरेको छ? एमालेको बाउले कसैले फुलकोपी उत्पादन गरेको छ? एउटा घिरौला उत्पादन गरेको छ? काँक्रा उत्पादन गरेको छ? एउटा किसानको पेटमा लात हाल्ने, एउटा गरिब जनताको पेटमा लात, त्यो माओवादी एमाले काङ्ग्रेसका कुकुरहरूको घरमा त के अर्ग्यानिक चाहियो? तेरो बाउको अर्ग्यानिक, त्यही गरिब जनताले अर्ग्यानिक उमारे, तेरो बाउले मार्सी धानको चामल खान्थ्यो। त्यो मार्सी धानको चामल प्रचण्डले उमारेको हो कि शेरेले उमारेको हो कि यो किडनी नभएको बुढो केपीले उमारेको हो कि कहाँ बसेर मार्सी धानको चामल खाने अरे? मार्सी चामलको भात खाएर भुँडी फुटाउने होइन तिमीहरू। मार्सी धानको चामल तेरो बाउले उमारेको हो, हामी जस्तो गरिब जनताले उमारेको हो, दुःख खुन पसिना एक गरेर त्यो उमारेको हो। अनि तेरो लाद्रोमा पुर्याउने, तेरो यो थुतुनोमा रुद्रघन्टीबाट झार्नको लागि, तेरो लाद्रो पड्काउनको लागि, तेरा सन्तानका लाद्रो पड्काउनको लागि, तेरा सन्तानको पेट भर्नको लागि गरिब निमुखा जनताले त्यो उमारेर तँ भए ठाउँमा पुर्याएका हुन्। आज त्यही गरिब जनताको पेटमा लात हान्छस्, त्यही गरिब जनताको पेटमा लात हानेर सडक आन्दोलन तेरो बाउको सडक हो, तेरो बाउले बनाएको हो। प्रचण्ड दुई दुईपल्ट प्रधानमन्त्री हुँदा के खिच्याइस्, के गरिस्? 17,000 मारिस्, 17,000 एक एक दुई दुई लाख रुपियाँ अपाङ, दुई दुई हजारजना अपाङ्ग छन्, के गरिस्? कुनै शेरे पनि राम्रो मान्छे होइन, केपी पनि राम्रो मान्छे होइन, सबै मान्छे मारेर आएका, यो मान्छे मारेर आएका एकदम ठुला बुवासाहरू, यो ठुला अपराधीहरू हुन्। यी सबै मान्छे मारेर त्यो सत्तामा पुग्नेहरू हुन्। मान्छे मारेर, एक एक मान्छे मारेर सत्तामा पुगेको केपी ओली पनि हो, प्रचण्ड पनि हो, यो सबै अहिले नेता मै हुँ भन्छन्, सबै मान्छे मारेर पुगेको राक्षसहरू हो, राक्षस दानवहरू हो यिनीहरू। यिनीहरू दानवको पछाडि लागेर हाई हाई गर्ने छक्काहरू हो तिमीहरू, ना मर्दको बच्चा हो तिमीहरू। यो दानवहरूको लागि हाई हाई गरेर ताली पिट्ने ना मर्दको बच्चा हौ। थु, तिमीहरूलाई थुक्छु अझै पनि, ना मर्दहरू हो। अरे देश कहाँ पुगिसक्यो थाहा छैन, अझै पनि झन्डा र ताली बोकेर हाई हाई र हुई गर्ने शरम लाग्दैन? शरम लाग्दैन? काठमाडौँमा बसेर एक छाक खानाको लागि परदेशमा बसेका युवाहरूसँग हात फैलाएर खाँदैछस्। तेरो बाबुआमाले त पठाउँदैन घरबाट त, काठमाडौँमा त रोजगार छैन, बेरोजगारीहरू, कोठा भाडा तिर्नु पर्यो, तेरो बाउको घर छैन काठमाडौँमा, तँ त बाहिरकै मान्छे हो सबै, त्यहाँ काठमाडौँमा त तेरो त केही पनि छैन। एउटा कोठा लिएर बसेको छस्, कोठा लिएर बसेको छस्, त्यो कोठा लिएर बसेर पनि यत्रो सानपट्टि तेरो, यत्रो सानपट्टि तिमीहरूको। अरे प्रचण्ड सरर गाडीमा हिँडिरहेछ आन्दोलनकारी, यसो यसो होइन, यसो चाहिँ गरेको के हो यो? त्यो प्रचण्डको गाडीमा आगो लाउन सकिनस् तिमीहरूले चाहिँ? प्रचण्डले चाहिँ बन्दाको अभाव पर्दैन? अरे कस्तो खालको यो, कस्तो खालको साँच्चै भन्दा पनि सतीले सरापेको होइन, यस्ता झोलेर, यस्ता झोलेका बाउ टाउके त्यो आफ्नै ऊ त बाउ मान्ने प्रचण्ड। प्रचण्डको स्वास्नी पनि कति हुन्, कति हो त बाउ पनि हो, छोराछोरी पनि प्रचण्डको रोटैभरि, केपीको छोराछोरी कति हुन् है, रोटैभरि पो छन् त यिनीहरूका छोराछोरी। आमामामा छोराछोरी मात्रै देखिन्छ, झन्डा बोकेका छोराछोरी। सत्ताको लोभमा, सत्ताको मोहमा, सत्ताको लागि, कुर्सीको लागि, देश लुट्नको लागि बस यो लडाइँ हो। गरिब जनताको लागि लडाइँ होइन, गरिब जनताको लागि उनीहरू बोलेका होइनन्, गरिब जनताको लागि आवाज उठाएको होइनन्, तपाईँको र मेरो लागि आवाज उठाएको होइनन्, सत्ता र कुर्सीको लागि, पावर, मेरो पावर हुनुपर्छ भन्नको लागि र स्विस ब्याङ्कमा खाता खोलेर नेपालको सम्पत्ति जति सबै भित्राएर देशलाई खोक्ला बनाउनको लागि। हरेक नेता मन्त्रीको हिसाब गर्नुहोस्, कुनै पनि पार्लियामेन्टको नेता मन्त्री सांसद हरेकको स्विस ब्याङ्कमा खाता छ, हरेकको खातामा अरबौँ स्विस स्टर्लिङ पाउन्ड छ। तपाईँलाई थाहा छ? आज तपाईँले र मलाई ऋण लागेको छ। यदि देशको हिसाब गर्ने पनि, देशको अन्तिम हिसाब गर्ने पनि, देशको क्यालकुलेसन गर्ने पनि तपाईँलाई र मलाई लाखौँ लाखौँ ऋण लाग्छ। 3 करोड 60 लाख जनसङ्ख्या भएको हाम्रो देश, 60 लाख त पुग्न आँटिसक्यो, 3 करोड 60 लाख जनसङ्ख्या भएको देशमा साँच्चै भन्दा पनि तपाईँलाई र मलाई, तपाईँको पेटमा यदि बच्चा छ भने त्यसलाई पनि ऋण परेको छ। यो टाउको हेरेर गर्दाखेरि कहिले बुझ्ने, कहिले बुझ्ने, कहिले गोबर भरिएको दिमागमा बुद्धि पलाउने, कहिले बुद्धि पलाउने, कहिले चाहिँ आउने बुद्धि हाम्रो दिमागमा? बस जता पाए यही हुन्। फेरि अहिले प्रचण्डको पक्षमा जय जयकार गर्ने, अनि फेरि उता अर्कोपट्टि पेट्रोल पाइन्छ, फेरि त्यतापट्टि केपी ओलीकोपट्टि गएर पनि जय जयकार गर्ने। यता आज प्रचण्डको, उता केपी, दिन रातको मासु भात खुवाइ छ, दिन रातको बियर पड्काइ छ, पेट्रोल गाडीमा आएकै छ, जय जयकार गर्न पाएको छ। अनि किन चाहियो त रोजगार? आएकै छ भत्ता, आएकै छ भत्ता, दिइराखेको छ भत्ता, उठाएको छ गरिब जनतालाई दिएको छ भत्ता। तपाईँले र मैले पठाएको रेमिटेन्स बाँडेको छ, तपाईँले र मैले कमाएको रेमिटेन्स बाँडेको छ। देशमा भारतीय रका दलालहरूले पठाएका छन् पैसा, भारतले नचाएको इसारामा नाचेका छन्। भारत एउटा बाँदर चलाउने मान्छे हो, नेपालको राजनीतिज्ञ बाँदर हो, भारतले जसो जसो भन्छ त्यसै त्यसै नाच्ने हो यिनीहरू। अनि त्यसका पछाडि नाच्ने, त्यसका बाँदरको पछाडि नाच्ने हामी स्यालहरू भनेको बस स्याल, हामी स्यालहरू झोलेहरू हौँ, बस त्यति मात्रै हो। अब जसलाई जे गर्नु मन छ गर्दा हुन्छ। तपाईँले एउटा गरिबको गाडी जलाउनु भयो, तपाईँले गरिब निमुखाको एउटा ठेला गाडीबाट निकालेर कोबी, फुलकोपी, बन्दाकोपी खाद्य पदार्थ फालिदिनु भयो, तपाईँले गरिबको एउटा भाँडो जलाउनु भयो, मैले तपाईँहरू दुवैजनाको झन्डा जलाइदिएको छु, दुवैजनाको झन्डा दहन गरेको छु। परदेशमै बसेर पनि मेरो जस्तो औकातले भ्यायो, जस्तो स्थितिले भ्यायो, मैले त्यस्तै स्थितिले गरिदिएँ। जे गर्नु मन छ, एमालेका मान्छे छन्, के अरे यो सबै यो देशमा माओवादी, एमाले, कम्युनिस्ट, राप्रा सबै देशमा आफ्नो आफ्नो सङ्गठन खोलेर बसेका छन्, गर्न कसैले केही सक्दैनन्। लु ठोकुवा दिन्छु म, ठोकुवा दिन्छु, जुनसुकै कार्यकर्ता आयो भने जेलै जान नपरोस्, एउटा कान्छी म यो कार्यकर्ताको मेरो झन्डा किन, मेरो पार्टीको झन्डा किन जलाइस् भन्यो भने मलाई जन्म दिने आमाको कसम, मेरो देश, म जन्मिएको मेरो देश मातृभूमिको कसम, लाइभ गरेर एउटा कान काटेर दसैँजना आयो भने एउटा कान काट्न सकेन भने मलाई कुकुरको छोरो भन्नुहोस्। यो देशमा पनि छन् एमाले, माओवादीहरू, यो देशमा पनि छन्, यहाँ पनि सङ्गठन छ। लु मैले तपाईँहरूको झन्डा जलाएँ, मैले तिमीहरूको झन्डा जलाएँ, कार्यकर्ता भडुवाहरूको झन्डा जलाएँ, देशद्रोही, देश लुटे, ज्यानमारा, आतङ्ककारीहरूको झन्डा, यो दुइटै आतङ्ककारीहरूको झन्डा जलाएँ। ल कसैले मलाई यो ठाउँमा कुवेतमै छु, कसैले पनि आएर ल किन जलाइस् भनेर भन्छ, राम्रै तरिकाले किन जलाइस् भनेर भन्छ पनि भने पनि लाइभ गरेर पब्लिकमा एउटा कान काटेर फाल्न सकिन भने मलाई आजदेखि कटुवालको बच्चा होइन कुकुरको बच्चा भन्नु होला। सत्य यही हो। नमस्कार, जय नेपाल। सबै झोले भडुवाहरूको लागि चाहिँ सुध्रिन मौका छ, सुध्र्यौ, देश बचाऊ, आउने पिँढीलाई देशमै गरी खाने बाटो बनाऊ। तिम्रो प्रचण्ड पनि 2-3 पल्ट प्रधानमन्त्री भइसक्यो, एकतान्त्रिक शासन बहुमतको पुरै शासन ल्याउँदा पनि केही गर्न नसकेको, अहिले प्रचण्ड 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 भन्न नउफ्रियो। अनि अर्को कुरो, एउटा दुईटा किडनी फेल भएर अर्को आइमाईको किडनी लाएर उहाँ बसिरहेछ, त्यसले पनि केही गर्न सक्दैन। जिब्रो काटेको सेरेले पनि केही गर्न सक्दैन, वामदेव गौतमले पनि केही गर्न सक्दैन, कस्तै कस्तैले पनि केही गर्न सक्दैन। हाम्रो देशमा त्यो कुर्सीमा पुगेपछि जुन जोगी आए पनि कानै चिरिएको हुन्छ। हामीले यस्तो देशभक्त प्रधानमन्त्री बनाऊ, यस्तो देशको प्रधानमन्त्री चुनौँ। अब तपाईँ र म यो खाडी मुलुकमा अर्काको कुटाइ खाइ खाइ, अर्काको गाली खाइ खाइ, अर्काको भनाइ खाइ खाइ यहाँ काम गर्नु नपरोस्। हामी सुखै छौँ, यहाँ काम गरेर कमाएको भन्दा आधी नै कमाउनु परोस्। मेरै देशमा हामी कमाउँछौँ, हाम्रै देशमा हामी कमाउँछौँ। त्यो खालको सिर्जना निकाल्ने हामीले अब एउटा वातावरण खोज्नुपर्छ, एउटा सिचुएसन खोज्नुपर्छ। अब यो झोलेहरूको पछाडि कुदेर, यो टाउकेहरूको पछाडि कुदेर, भारतको दलालहरूको पछाडि कुदेर हुँदैन। अब हामी सुध्रिनुपर्छ। र म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहेँ, एउटा मेरो सङ्गठन छ, नेपालमा त अहिलेसम्म छैन, बाहिरी बाहिरी देशमा छ। यो सङ्गठन भनेको धेरै ठुलो सङ्गठन छ। म त्यहाँ घुस्दैछु। किन घुस्दैछु? म एउटा आतङ्ककारी टेररिस्ट बन्नको लागि होइन, म मेरो देश बनाउनको लागि घुस्दैछु। तपाईँहरूलाई मेरो पहिलो पिँढी भनेको पहिलो जब खुड्किलो म पार गर्छु, त्यो खुड्किलो भनेको मेरो लाइक पेजबाट, यो फेसबुक पेजबाट होइन, लाइक पेजबाट चाहिँ म त्यहाँ पुरै नेपालीमा होइन, हिन्दीमा मात्रै भारतीय रका एजेन्टहरू, भारतीय विस्तारवादहरू र भारतीय सेनाहरू जसले हाम्रो देशको सिमाना कब्जा गरेर बसेका छन्, हाम्रो देशमा बसे, तिनीहरूको लागि मलाई यताबाट लाइक पेजबाट चाहिँ लाइभ गर्नु, अनि त्यहाँ हामीलाई सेयर गर्नु, हामी ठाउँ ठाउँ पुर्याउँछौँ, भोलिको दिनमा हेर्दै जाउँला भन्ने आएको छ। म त्यहाँबाट बस्छु, त्यहाँ पनि साथ दिनु होला। म कुनै टेररिस्ट, म आतङ्ककारी बन्नु होइन, हाम्रो हकको लागि यदि म मरेर गएँ भने पनि तिनीहरूलाई पनि मारेर जाउँ र देशलाई सुदृढ बनाऊ भन्ने खालको म एउटा बाटो र लयमा हिँड्दैछु। त्यहाँ मेरो भोलिदेखिको मेरो लाइक पेजको लाइभ पुरै हिन्दीमा हुन्छ, नेपालीमा हुँदैन। बस सेयर गर्नु भन्दिनँ, यसो हेरिदिनु मात्रै। यदि रोहित कटुवालले के भन्दैछ त्यो मात्रै भन्नु, बस त्यति मात्रै भन्न चाहेको। नमस्कार। देश बचाउँ, देश नबिगारौँ, गरिब जनतालाई भोकै नमारौँ, खाना दिउँ, गरी खाना दिउँ। चोरेको छैनन्, लुटेको छैनन्, बस दुःख गरेर जेला मजदुरी गरेर दुई छाक खाएको छन्, उनीहरूलाई जेला मजदुरी गरेर दुई छाक खाना दिउँ। पार्टीको झोला बोकेर नाक फुलाउँदै सिँगौरी मार्दै नहिँडौँ। तपाईँहरूका बाउमा पनि करोडपति होइनन्। तपाईँहरू जति उफ्रिनु हुँदैछ हेर्दैछु, तपाईँहरू पनि हिजो यही खाडी मुलुकमा बसेर गएर अहिले उहाँ पार्टीको झोला बोक्नुभयो, यही खाडी मुलुकमा उफ्रेर गएर यही खाडी मुलुकमा बस्ने हरेक दाजुभाइ दिदीबहिनीहरूबाट पैसा उठाउने मान्छेहरू हो। अलिकति सचेतना हुनु, पैसा उठाउँदै खाँदै हिँड्ने मान्छेहरू हो। सबैलाई चिनेको छु, सबैलाई देखेको छु, तर सतर्क हुनुहोला। यो समय सधैँभरि तपाईँहरूको हातमा हुँदैन, कुनै दिन हाम्रो हातमा पनि हुन्छ, हाम्रो हातमा पनि हुन्छ। त्यो दिन एयरपोर्टमै गोली ठोकोला, एयरपोर्टमै पक्रेर लैजाला, त्यो फरक पर्दैन, तर पनि तहल्का चाहिँ पिट्छु एकपल्ट। नमस्कार।